नेपाल दूरसञ्चार प्राधिकरणले गर्न लागेको फ्रिक्वेन्सी अक्सनको प्रक्रिया पुनः रोकिएको छ। सर्वोच्च अदालतले फ्रिक्वेन्सी अक्सनको कार्य यथास्थितिमा राख्न आदेश दिएसँगै तत्कालका लागि प्रक्रिया रोकिएको हो। फ्रिक्वेन्सी अक्सन रोक्नुपर्ने भन्दै अधिवक्ता सुभाष लामिछाने र दिल्ली प्रसाद नेउपानेले दूरसञ्चार प्राधिकरण र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्धमा सर्वोच्चमा छुट्टा छुट्टै मुद्दा दायर गरेपछि सर्वोच्चले बुधबार अक्सनको प्रक्रियालाई यथास्थितिमा नै राख्न आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले फ्रिक्वेन्सी अक्सन यथास्थितिमा राख्ने गरी अन्तरिम आदेश दिएको हो। सर्वोच्चले निवेदक, प्राधिकरण र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आइतबारका लागि छलफलमा बोलाएको छ। सर्वोच्चले पुस 4 गते र माघ 9 गतेको नेपाल दूरसञ्चार प्राधिकरणले प्रकाशन गरेको सूचनाले किटान गरेको प्री क्वालिफिकेसनको आधारले प्रतिस्पर्धात्मक सेवा प्रवर्धन तथा बजार संरक्षणमा समेत प्रश्न उठेको आदेशमा उल्लेख गरेको छ। प्राधिकरणले पहिलो पटक पुस 4 गते 900, 1800 र 2100 मेगाहर्ज ब्यान्डमा बाँकी रहेको फ्रिक्वेन्सी लिलाम बराबर गर्ने सूचना प्रकाशित गरेको थियो। प्राधिकरणले माघ 9 गते पुनः सूचना प्रकाशित गरी फ्रिक्वेन्सी लिलाम बराबरको काम अघि बढाएको थियो, तर त्यसमा पनि पुनः रोक लागेको छ। प्राधिकरणले तयार पारेको लिलाम बराबरको शर्तमा मोबाइल सेवाको अनुमति पत्र पाएका र आधारभूत टेलिफोन सेवाको अनुमति पत्र पाएका कम्पनीले मात्र लिलाम बराबरमा भाग लिन पाउने उल्लेख छ। यस हिसाबले नेपाल टेलिकम र एनसेल मात्रै योग्य देखिएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार फ्रिक्वेन्सी, रोयल्टी र नवीकरण दस्तुर शीर्षकमा स्मार्ट टेलिकमले 1.5 अर्ब र युटिएलले 80 करोड भन्दा बढी प्राधिकरणलाई बुझाउनु पर्नेछ। युटिएल र स्मार्टले फ्रिक्वेन्सी बराबरमा सहभागी हुनको लागि प्राधिकरणको 35 दिने सूचनाको म्यादभित्र बक्यौता तिरिसक्नुपर्नेछ। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।